यहाँ विवाद भइरहेछ, बेहुला हिँडेर जाने र गाडीमा जाने, गाडी पनि व्यवस्था छ हाम्रो चाहिँ।
ए जुङ्गाडोलाई
यो आँखै कमजोरी बनायो हजुर, पावरवालाहरू। कता लाने हो बेहुला? हेलो साथीहरू नमस्कार, फेरि पनि नयाँ भिडियो लिएर उपस्थित भएको छु। आजको भिडियो भने चाहिँ अब बिहेको छ। गुरुङ समुदायमा चाहिँ गुरु जन्ती जाने, अब बेहुली लिन जानको लागि तयारको लागि चाहिँ म भिडियो बनाउँदैछु। गुरुङ समुदायमा यहाँनिर चाहिँ अब लामा विद्याबाट गर्नुहुँदो रहेछ। मेरो पनि फर्स्टचोटि हो अब गुरुङ समुदायमा चाहिँ बिहे खाने र जन्ती जाने। आजको भिडियो विशेष हुनेछ। तपाईँहरूले त अब धेरै हेरिसक्नु भयो होला गुरुङ समुदायभित्रमा कस्तो हुन्छ भनेर। म चाहिँ फर्स्टचोटि हो र देख्नुभयो हेर्नु भएको छैन भने फर्स्टचोटि आज हेर्दै हुनुहुन्छ भने भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला। आजको भिडियोमा कस्तो गुरुङ समुदायमा कस्तो रहनेछ म सबै भिडियो निकाल्ने कोसिस गर्नेछु र देखाउने कोसिस गर्नेछु भन्दै आजको भिडियोतर्फतिर लाग्दैछु। आज जन्ती जानेछौँ हामी। यो चाहिँ बत्ती बाल्नुपर्छ तपाईँहरूले। यो कति बत्ती बाल्नुपर्छ तपाईँहरूले चाहिँ हो?
108।
108वटा। 108वटा बत्ती चाहिँ बाल्नुपर्छ।
108 वटा साइला।
108 बत्ती बाल्नलाई लामाहरूले तपाईँहरूले चाहिँ है लामा पढाउँदाखेरि बिहे गरेर बिहे कार्यमा चाहिँ
भित्र नि पढेछ, भित्र नि पढेको नि गर्नु।
यो बिहेको लागि चाहिँ 108वटा बत्ती बालेर बिहे यहाँभित्र पढ्दै हुनुहुन्छ लामाहरू आज बिहेको लागि।
यहाँ पत्रकारजी हुनुहुन्छ, यहाँ पत्रकार।
पत्रकार होइन, यहाँ भिडियो बनाएको।
ए पत्रकार
यहाँ चाहिँ के अक्षर लेखेको हुन्छ? सबै लामा अक्षर।
मन्त्र सबै मन्त्र।
यसलाई चाहिँ के भन्नु, तोरण?
तोरण
तोरणै भन्नु।
तोरणै भन्छ।
मजाले भयो।
ल यहाँनिर चाहिँ यो लामाको तोरण टाँग्दै हुनुहुन्छ उहाँहरूले, भित्र लामा पढ्दैछ। ल अब बत्ती बाल्ने बेला भएको, अब बेहुलालाई अब यहाँबाट अन्धाउनु लाने हाम्रो ग्रह शान्ति चाहिँ हो।
होइन, हाम्रो ग्रह शान्ति गर्ने, यो ग्रह गर्ने चाहिँ त्यो भयो होइन, मूर्तिहरू छ हाम्रो।
फलाम यसो छुवाएर त्यहाँ लाउनुपर्छ क्या।
ग्रह शान्ति गर्नलाई बेहुलालाई। अनि यहाँनिर ग्रह शान्ति गरेर बाहिरको बत्ती बाल्नको लागि अब तयारी। यो चाहिँ 108वटा बत्ती बाल्नु हुँदो रहेछ है।
108 माथि यो बत्ती प्रज्वलन गर्नुपर्छ हामीले।
हजुर, तपाईँहरूको यो बालिसकेपछि अनि कार्य सुरु हो है यहाँबाट हिँड्ने जन्ती।
हजुर, यहाँबाट आउँदैन, अलिकति ग्रह फ्याँक्नु पऱ्यो नि, ग्रह फ्याँक्ने काम हुन्छ।
ए ए हजुर हजुर।
बत्ती हामीले बाल्दा हुन्छ।
बत्ती बाल्नु आइहाल्नु, यहाँ बालिहाल्नुभयो कि ग्रह फालिहाल्नुपर्छ।
हजुर हजुर हस् भन्नु, हजुर हस् भन्नु।
ज्वाइँ पर्ने कोही छ? ज्वाइँ त्यो यो फाल्नु पर्ने हुन्छ।
ल यता चाहिँ माइतको लागि तयारी भइसकेको रहेछ। रोटी, रक्सी, फुलको माला सबै रहेछन्। कतिजनाको हो यो चाहिँ? 1 2 3 4 जना। ए 4। यो चाहिँ माइत राखेको, यो चाहिँ बेहुलालाई सगुन गर्ने हाम्रो किराँत राईहरूको जस्तै यहाँ गुरुङ समुदायमा पनि यो चलन रहेछ। यो चाहिँ हाम्रो जस्तै सेम मिल्दो रहेछ। त्यही भित्र हाम्रो नछुङ लाउँछ भने यहाँ चाहिँ लामा पढाउनुहुन्छ, अगाडि हेरिसक्नु भएको छ। अनि यहाँ 108 बत्ती बाल्नु हुँदो रहेछ। आफ्नो आफ्नो संस्कारमा चाहिँ थोरै फरक।
कि तिनवटा बाल्यो कि एउटा त एउटा बाल्यो त एउटा बाल्यो ऊ पहिलाको छेउको
ल अब चाहिँ यहाँ चाहिँ बिहेको लागि जन्ती जान बेहुली लिन जानको लागि चाहिँ तयारी हुँदैछन्। अब यहाँनिर माइत सगुन गरेर अब हामी जाने छौँ।
होइन, पहिला दही खानिदिने रे, उनीहरूको रित होला नि त, खानिदियोस् न।
भयो भयो
टिका लगाइदियो, खै टिका टिका ल्याउन भित्रको बहिनीलाई लगाइदिनु पऱ्यो नि त। मैले झापली सम्झि
खै खै यहाँ पाहुनाहरूलाई यो अनि अरू सबैलाई पहेँलो।
तैँले लगाइदियो दिदीलाई एउटा
अहिले पर्दैन।
माला लगाइदियो, माला खातामा लगाइदियो न,
अहिले माला लाउन, माला
माला लगाइदियो, ऊ त्यो माला लगाइदियो, ऊ त्यो पल्लो माला लगाइदियो, दुबोको माला लगाइदियो त।
तैँले माला लगाइदियो दाजु। अहिले यहाँ साइडको माला लाउनु परेन, दुबोको माला तैँले।
यो काका यो निकाल्नु हुँदैन अहिले?
हुन्छ हुन्छ, एउटा एउटा राखेर निकाल्दा हुन्छ। अब
हौ त्यसो लगाइदिनुपर्छ क्या दादालाई पहिलीबाट।
एउटा मात्रै लाएर सबै निकाल्दा हुन्छ। भयो भयो
हौ त्यसो लगाइदेऊ दादालाई।
एकछिन यसै ढिलो भयो, उसै ढिलो भयो, के गर्नु?
होइन, भरे हामीलाई रातभरि अक्रायो भने
एक एक टिका लगाइदिनु न त्यहाँ दिदीले।
पर्दैन टिका लाउनु, त्यो खाता बाँधिँदा भइहाल्छ।
टिका लाउनुपर्छ, टिका लाउनुपर्छ।
भोलि मात्रै अरे। पर्दैन टिका लाउनु नि, खराब बाँधे पनि हुन्छ, ढिलो भइसक्यो।
अब टिका लाउनु साइडको टिका नि सबै टिका लाउनुपर्छ।
हजुर दिदीलाई लगाइदिनु न यसो।
योगेश आइज त।
पहिले टिका लगाइदेऊ न ट्यास ट्यास नि ठिक छ। हुन्छ पहिले टिका लगाइदेऊ त अनि माला लगाइदेऊ।
यता
त लगाइदिनु न पहिले भाइहरूलाई माला यो लगाएर लगाइदिनु।
लगाएको छैन नि त त्यहाँ। त्यसलाई लगाइदिइहाल्नु।
मेरो
तेरो पैसा हाल हजुर जान्छस् भोलि। अञ्जना कता भयो?
कोही आउनु हुँदैछ।
बेहुलाको बाउलाई लगाइदेऊ, बेहुलाको बाजेलाई लगाइदेऊ माला।
होइन, ठिकै छ।
खै म भाउजूले लगाइदिएको छ मेरो बाबुलाई माला है। अब ज्ञानी हुनु सुन्यो,
म चाहिँ खाँदैन।
यो गर न।
ए रोटी खाने एकवटा दिउँ न सबैलाई, एकवटा दिउँ अनि भइहाल्यो। यो तेलहरू मात्र हानिँदैन आफू
हालै पर्छन् तेलहरूले ल्याइदिएको रोटी।
यो रोटीहरू अब भित्र राखौँ।
ऊ त्यो एउटा खान्छ होला, त्यो खोलेर देऊ, को को खान्छ।
अब हामी चाहिँ अब जन्ती जान लागिरहेछौँ यतिखेर। अब बादुङबाट चाहिँ बाँझेतर्फ अब बेहुला लगेर जान तयारी गर्दैछौँ। बेहुला उहाँ तयारी भइसक्नु भएको छ। अब चाहिँ अब जाने।
यहाँ विवाद भइरहेछ, बेहुला हिँडेर जाने र गाडीमा जाने, गाडी पनि व्यवस्था छ हाम्रो चाहिँ। हाम्रो
पर्दैन मलाई।
यहाँ विवाद छ, बेहुला ताना ताना।
ए साइड मात्रै गर्नु त्यहाँ गाडी उता हेर्न।
ल अलिकति साइड गरेर
बेला चाहिँ हिँड्दै जानुपर्छ।
तपाईँ चाहिँ बस्नु भएको छ बाजे। ल अब हामी बेहुला हिँडायौँ, अब जन्ती लाग्यौँ है यता हामी चाहिँ अब। ल यहाँनिर चाहिँ अब फुपू बोजूले चाहिँ नातिलाई यसो फुलटिका लाएर चाहिँ पठाउँदै हुनुहुन्छ बिच बाटोमा।
नकराउ है,
टिका बनाउनु भएको छ?
टिका बनाउने के अब मलाई थाहै भएन नि त।
हजुर अब त्यतिकै फुल लगाइदिनुहुन्छ
नकराउनु यहाँ।
नकराउनु, आत्तिसक्नुभयो क्या।
बस न यसरी त्यता परेहरू।
झोलामा बोक्नु।
रक्सी मैले खोलेँ है।
त्यो अलिकति यसलाई मुखमा लगाइदिनु।
अलिअलि देख्दैन
पुर्खा मान्छेको हजुर।
मेरो नाति
सानो वारेको।
सानो भाइ त खाँदैन होला।
बिस्तारै
काइला नखै काइला।
ल आउनुहोस् है, बिस्तारै लडिन्छ है।
यो पहिरोले अलिकति वरेछ जस्तो
भ्याउनै भएन छ क्या, बनाउनु भ्याउनै भएन छ।
हजुर बढाउनु भ्याएन।
अब झरियो रोडमा, अब त सजिलै छ।
यो बनाउनु पर्ने अवस्था थियो बाबु, बनाउनु भ्याएन। त्यहाँ सल्लाह भइरहेछ।
ल अब हामी चाहिँ रोडमा आइसकेका छौँ। रोडमा भेला भएर जाने कुरा थियो। अब हाम्रो गाडी पनि अगाडि पारिपट्टि पुगिसकेको छ, गाडी चाहिँ पर गएर अब सँगै जाने हो। ल अब हामी भर्खरको लागि अगाडि बढ्दैछौँ। हामी चारजना, मसँग पाँचजना, उहाँ चारजना चाहिँ काम गर्नुहुन्छ, म चाहिँ यसो भिडियो गर्नको लागि। हो अब उहाँहरू भर्खरै, म अलिक अगाडि गएर अब उहाँ चारजना चाहिँ उहाँ साइडको लागि, म चाहिँ अलिक अगाडि जाने हो। उहाँहरू आउँदै हुन्छ बिस्तारै, म अगाडि लागेँ है त। यहाँ परतिर छ हाम्रो बेहुलीको घर चाहिँ। यो चाहिँ बेहुलीको घर हो। यहाँ आज बेहुली घरमा चाहिँ अब यता भर्खर आउँदै हुनुहुन्छ पछाडि, अनि अब म चाहिँ अलिक अगाडि यहाँ भिडियो गर्नलाई अलिक अगाडि आएको छु। आइपुग्यो त। अब उहाँ पर आउँदै हुनुहुन्छ। अब यो चाहिँ बेहुलीको घर, यो चाहिँ यहाँनिर। ल भर्खर चाहिँ उँधो, म उतै जानु पर्यो। भर्खरहरू हिँड्नुहोस् न, तपाईँ पनि हिँड्नु न जन्ती।
म चाहिँ अब
ल यो चाहिँ बेहुलीको शुभ विवाह, यहाँ घरभित्र जाँदैछौँ। भर्खरलाई म पछ्याउँदैछु त आज।
यहाँ एकछिन अड्यौँ है।
हस् ल जन्तीहरू आइपुग्नु भएछ त यहाँ।
भर्खर
भर्खर खोइ भर्खर छैन त हातमा।
हाम्रो अहिले चलन अलिकति हराउँदै गएछ।
ए हजुर।
पहिला त लिङ्गो सिङ्गो लिएर आइन्थ्यो, आजकल त ठाडो भर्खर पो आउँछ। र हामी टोली छुट्टिनु है, अनुमति यति नै।
अनुमति चाहिएको थियो हामीलाई, यही अनुमति चाहिएको थियो
ल ल यता छिर्नु पर्ने रहेछ। ल ए भर्खरहरू
नानी।
ल ल भत्करहरू उहाँले।
काउसो त छैन।
ल है भत्करहरूलाई खाजा आइपुग्यो।
रोटी चाहिँ अलि सबै नखाने, अलिअलि मात्रै। सबै खानुपर्छ, सबै। चिया ल्याउनु, चिया कोही खाँदैन।
जन्ती कहाँ आउँदैछ? यसो गरेर लिङ्गो लिएर जन्ती लिएर
ल्याउनु पर्यो।
जानु पर्यो।
हजुर जानु पर्यो, टाढाबाट आएको हजुर।
रोटी
धेरै खानु मन थियो, अब आज
होइन, अलिअलि मात्रै खानु, फेरि नखाइकन आइक्यो भने
हतार छ फेरि। अब
दुधीलेमा हो भने त रोटी भाँचेर हेर्नु पर्थ्यो, यहाँ पर्दैन।
हो नि, त्यो चाहिँ त्यो बाँदर बसेको ठाउँ हो होइन, यो मान्छे बसेको ठाउँमा त्यस्तो कैफत हुँदैन।
किन यस्तो मान्छे लिएर आउनुभयो? नखाने मान्छे किन ल्याउनु भयो?
मुखमा लान।
ए जुङ्गाडोलाई
होइन, यता माथि चाहिँ सल्काउनु पर्छ।
माथि हो।
कहाँ त्यहाँ तल हुँदैन नि। हामीलाई लाइटर पनि
होइन, यो हामीले
होइन, कहाँ हुन्छ?
यो त लिनै पर्छ।
मेरो त भागमै झऱ्यो हौ दिदी।
तपाईँको जाली लामो।
ए होइन, अर्को नै खानु खोज्यौ भाइले त।
हामी आफै सल्काइदिन्छौँ।
होइन,
आफ्नै मान्छे हौ, डराउनु पर्दैन।
टाढाको भन्नुभयो क्या? लु त नानी, हाम्रो जहिले चाहिँ फुर्केर हिँडेको है।
एक दुईजना त
ए कता चाहिँ परेन त।
यताबाट मात्रै खान्छु।
होइन,
आज हुँदैन, होइन, आज हुँदैन,
जान्दिनँ हजुर। होइन, अलिअलि खरेली खायो के अरे मकै जस्तो नि गऱ्यो भने के गर्नु?
सल्काउनु न।
मैले सरदम ल्याएँ।
अँ लु आऊ न लिएर।
सुर्ती खाइसक्यो।
होइन, ल्याऊ ल्याऊ।
नानी।
ल कबिने पनि खाने।
या भत्करीले दारी जुङ्गा काटेर आएको र अलि भएन क्या।
लो यता सोल्टी साहबले के छ त आज?
ए हजुर, म यस्तो खाँदिनँ।
ए हुँदैन।
चेप्नुहोस् न अलिकति। 100 रुपियाँ खोइ फेरि भाँडामा परेन यो लाइटरै।
लु भयो।
सकियो त, खाँदिनँ भन्दै
सगुन पनि गरिसक्नुभयो। अब के के आयो है सामानहरू अब उहाँहरू।
घोडा कुदाउने लाइसेन्स त छैन होला कसैको। अब यसलाई त दम नै चाहियो।
त घोट्ने भए किन आउनु?
यो आँखै कमजोरी बनायो हजुर, पावरवालाहरू मिलेन
टोपी चाहिँ यहाँबाट लाउँदै जाने।
उनीहरूलाई पुगेन त चस्मा।
उहाँहरू अलिक जवानै हुनुहुन्छ, लक्का जवान।
यो हजुर यो हङकङमा जन्मे, यो बनेको कि यो ब्याङ्ककमा हो?
होइन, सिङ्गापुर, एकदम सिङ्गापुरबाट आएको है। अर्ग्यानिक। पुगेन नि त अनि। होइन, यो चारजना भनेर कसरी हेलमेट।
तैँले भएर आज भत्पुरे ल।
चस्मा त पुग्दैन हेलमेट। चस्मा पुग्दैन।
चारजना भनेर छजना आएछ त नि।
घोडा फेरि आँखा नदेख्ने छ नि अहिले, मार्ला नि मान्छे।
घोडा कता गयो त?
हजुर
ए घोडा ल्याऊ घोडा।
होइन, अलि ठिटाउला लाउन पर्यो। ठिटाउला भएदेखि घोडालाई तहमा ल्याउँछ नि।
ए घोडा, ए घोडा।
घोडा आयो है।
केही छैन, यो घोडा सिङ्गापुरबाट आएको घोडा हो।
घोडामा त बेला छैन सिस्नो क्या।
सिङ्गापुरमा के के सिस्नु पाउनु?
पैसा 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 को गर्छ? पैसा पैसा
बैमानी छ है।
दिन काटी यता, यता दिन काटी यता छ।
घोडा चाहिँ आँखा भएकै छ नि त।
यता यता छ आँखा।
घोडा बैमानी छ है, अलि हट्नुपर्छ मान्छे।
कहाँ जवानी जवानी आज कस्तो
यहाँ
उहाँहरूलाई चाहिँ बाहेक हेलमेट वालालाई चाहिँ अलिक बुढाबुढीलाई चाहिँ चस्मा दिने हो, केटाकेटीलाई चाहिँ
ल है अब कुन चाहिँ
एक भाइले लिने हो नि त, एक भाइले लिने हो नि।
म चाहिँ यो लिनु आउँथेँ त है।
अब हामी जन्ती लिन जाँदैछौँ। अब हामी जन्ती लिन जाँदैछौँ यहाँ। हाम्रो चाहिँ भर्खरहरू अब जन्ती लिन गइसक्यौँ।
बस्ने ठाउँमा तपाईँ तोरी उठाइदिएर गएर बस्दैन, चिप्लेर कहाँ पुगिन्छ अनि? घोडामा सिस्नो हालिदिन्छ, तपाईँ काँडा हालिदिन्छ।
चुरोटमा चाहिँ केही हाल्दैन त।
आउनुहोस् है नाताहरू, लु आउनु। ओ बेहुलाहरू लु।
बेहुलालाई घोडा दिनु पर्थ्यो नि।
घोडा सोडा पनि पठाएको थियो, आएन ल।
पर जन्तीहरू आइपुगिसक्नु भएको छ त्यहाँ। 12 त बजिगयो नि।
हो र।
मलाई फिट्ट हुने रहेछ।
नसुन्ने त हुँदै हुँदैन।
टाढा टाढाको पनि देख्ने, ऊ माथि मल्लहरू पनि देखिरहेको
।
अब यो ठाउँमा चाहिँ जन्ती पर्सिनुलाई तयारी गर्दै हुनुहुन्छ। यहाँनिर चाहिँ जन्ती पर्सिनुलाई गुरुङ समुदायमा पनि जन्ती नै पर्सिने चलन हुन्छ। हेरौँ अब के के हुन्छ। माथि घर गाउँले सबै हुनुहुन्छ, माथिबाट घर गाउँले उहाँहरू।
अहिले बाजा बज्दैन।
पसिसक्यो।
लुकी लुकी हान्छ क्या जन्ती भाइ, लुकी लुकी हान्ने हो नि त।
ल है ल है, टाउको जोगाउँ है हजुर।
अब हामी यताबाट जाने
होइन,
आज एक दिन त हो।
चामल कस्तो बोरा बोरा हाल्नु पर्छ क्या।
बेहुलालाई हिँडाइ मार्नु बोकेर
पर्दैन बोक्न।
छोरालाई बोकेर
अब हामी बेहुला लाने कुरा पनि
पर्दैन,
पर्दैन, हिँड्दै जान्छ।
सक्नुहुन्छ त?
यहाँ मैती सचिव आउनु।
भरे बोक्दा हुन्छ।
लैजा
अहिले होइन, अहिले होइन, होइन, अहिले उता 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 उता।
ल है, कता लाने हो बेहुला? बेहुला अब घरभित्र होला। अब यहाँ भित्र स्वागत। अब बेहुला यहाँभित्र आउनलाई तयारी।
कोठामा छ कि उता छ?
ल बेहुला भित्र हुलाइसकेको छौँ अब हामीले।